नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै जुन चाहिँ भर्खरै घोषणा भएको मेट्रिक परीक्षामा राम्रो मार्क्स लिएर उत्तीर्ण भएको भाइ बहिनीहरूको घर घरमै हामी उहाँहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रममा आज हामी आइपुगेको छौँ। चराइदेव जिल्ला अन्तर्गत सिरिपुर भन्ने गाउँमा आइपुगेको छौँ र यहाँ हामी एकजना बहिनीले स्टार मार्क्स सहित उत्तीर्ण भएको छ र उहाँ हामीसँग जोडिसक्नु भएको छ। बहिनीलाई हामी गोर्खा वेब टिभी तर्फबाट स्वागतम जनाउँदैछौँ।
नमस्ते,
बहिनीको शुभ नाम?
मेरो नाम मिस मानसी सुब्बा।
मानसी सुब्बा। अनि तिम्रो मम्मी पापाको नाम पनि भनिदिनुहोस्।
मेरो पापाको नाम श्री टङ्क सुब्बा আৰু माको नाम मिसेस गीतु देवी सुब्बा।
टङ्क सुब्बा अनि गीतु देवी सुब्बाको छोरी उहाँले स्टार मार्क्स सहित मेट्रिक परीक्षामा उत्तीर्ण भएको छ।
देवी सुब्बा।
र बहिनीले जतिखेर मेट्रिक परीक्षाको लागि तिमी जतिखेर प्रिपेयर गर्दैथ्यौ, तिम्रो प्रिपेरेसन कस्तो तरिकाको थियो अलिकति बताइदिन अनुरोध गर्दैछु।
मेरो प्रिपेरेसन बेलेग जस्तै थियो। राति म 5 बजीदेखि पढ्नु बस्थेँ। राति बेसी देर तक पढ्थिनँ, अरू 11-12 बजी तक पढ्थेँ। बिहान अनि 4-5 बजी उठ्थेँ, त्यसरी नै। अरू
अनि बिहान कति घन्टा पढ्थ्यौ?
बिहान म 5-6 बजीदेखि 11-12 बजी तक पढ्थेँ।
अच्छा, बिहान उहाँ 5 बजीदेखि 11-12 बजीसम्म पढ्नुहुन्थ्यो र बेलुका पनि त्यसरी नै लगभग 11 बजीसम्म पढ्थ्यो होइन? ल ठिक छ। अनि बहिनीको भविष्य जीवनमा तिमी के बन्न चाहन्छौ?
म अहिले हाई सेकेन्ड्री पास गरेको पछि साइन्स स्ट्रिममा, त्यसको पछि म आइआइटी गर्नु खोज्छु।
अच्छा ठिक छ, तिम्रो एकदमै राम्रो। र बहिनीको हबी?
मलाई त सिङ्गिङै राम्रो लाग्छ।
गान गाएर राम्रो लाग्छ है। तिमी कोही बेला कतै स्टेज प्रोग्रामहरू गरेको छौ क्या?
नाइ, स्टेज प्रोग्राम त गरेको छुइनँ, यति আৰু घरमा गर्छु।
अनि हामीलाई के गीत सुनाउने हो क्या आज?
नाइ
सक्दैन, अलिकति गुनगुनाइदेऊ। कसरी अब घरमा बस्दा त गीत गाउँछौ होला नि त होइन?
नाइ, त्यस्तो त प्रिपेयर छुइनँ, यत्तिकै अरू घरमा गर्थेँ।
एक लाइन गाइदिन सक्छौ?
नाइ, त्यस्तो त अहिले प्रिपेयर छुइनँ म।
ल ठिक छ, ओके, thank you. केही छैन, उहाँले अलिकति अप्ठ्यारो मानेको जस्तो लाग्दैछ, तर केही पनि छैन। र अरू सिङ्गिङको बाहेक पनि अरू तिमीलाई केही मनपर्छ क्या?
सिङ्गिङको बारे किताब पढ्नु,
किताब पढ्नु। यसै तिमीलाई कस्तो खाले किताब राम्रो लाग्छ?
किताब यसो बाहिर किताब
फट्टै तिमी एउटा किताबको नाम भन्दा के भन्छौ?
पढ्दाखेरि महत लोकर जीवनीहरू।
अच्छा ठिक छ, राम्रो कुरा हो। उहाँले महत लोकर जीवनीहरू उहाँले पढेर एकदमै राम्रो महसुस गर्छ र उहाँको हबीमा गीत गाउने पनि हबी छ, तर आज अलिकति अप्ठ्यारो मान्दैछ उहाँ गीत गाएर हामीलाई सुनाउनुको लागि, तर केही पनि छैन। कुन स्कुलबाट एक्जाम दिएको थियौ मेट्रिक एक्जाम?
मैले सुकाफा हाई स्कुलदेखि दिएको थिएँ।
अच्छा, अरू तिमीले एडमिसन गरिसक्यौ अहिले?
मैले एडमिसन गरेँ
कुन college?
Sonari junior college
Sonari junior कलेजमा तिमीले एडमिसन गरिसक्यौ होइन? आर्ट्स साइन्समा नि?
साइन्समा।
अच्छा ठिक छ, साइन्समा उहाँले एडमिसन गरिसक्नु भएको छ। र तिमी जुन चाहिँ अब तिमीले एउटा सक्सेस होइन, तिमी मेट्रिकमा यति राम्ररी पास भयो र भोलिको दिनमा हाम्रो जुन चाहिँ उठिआउने युवा प्रजन्महरू छ, जुन चाहिँ भाइ बहिनी आज प्राइमेरी लेभलमा पढिरहेको छ, उहाँहरूलाई तिमी कस्तो पाराको सुझाव दिन चाहन्छौ? कसरी पढ्दाखेरि एउटा सक्सेस पाइन्छ तिम्रो मुताबिक?
म त त्यही भन्न चाहन्छु, रेगुलर पढ्नुपर्छ। अरू म हेरी पढाइको सँगसँग बाहिरी किताबहरू पनि बाहिर किताब पढ्नुपर्छ। अरू आखरहरू एकदम स्पष्ट निट एन्ड क्लिन हुनुपर्छ। त्यस्तो गर्दा राम्रो हुन्छ।
उहाँले एकदमै राम्रो कुरा भन्नुभयो। एउटा उहाँले जुन चाहिँ बाहिर किताबहरू पनि अलिकति नलेजको लागि पढ्नुपर्छ भन्ने उहाँले भन्नुभयो र साथै आफ्नो ह्यान्डराइटिङहरू पनि अलिकति राम्रो हुनुपर्छ। Good handwriting is a necessary part of education भनेर एउटा हामीले सुनेको पनि थियो पहिला महात्मा गान्धीको एउटा जीवनी पढ्दाखेरि। र ठिक त्यसरी नै आज बहिनीको एकदमै उत्तरोत्तर कामना गर्दैछौँ र आज हामी बहिनीसँग हामी छुट्टिनु लाग्दैछौँ र बहिनीलाई हामीसँग यति समय दिनुभएको लागि हामी तिमीलाई एकदमै हृदयबाटै धन्यवाद गर्दैछौँ र भोलिको दिनमा तिम्रो उत्तरोत्तर कामना गर्दै हामी सबै दर्शकवृन्दबाट बिदा चाहन्छौँ।
धन्यवाद।
हेरिराख्नुहोस् गोर्खा वेब।